थोड़ी देर पहले तो बोल रहे थे खुला है।
म त जान्न हो कहीँ नि।
2-3 घन्टा यो जाडोमा बाइक चलाउँदा हालत के होला है। कुदाउँदै आएको थिएँ, भाइजर लाएर यहाँ आएपछि फेरि बाटो बन्द अरे। बम ब्लास्टिङहरू गरिरहन् रे। अहिलेसम्म फिक्स छैन कि हाम्रो यो बाटो क्रस गर्न मिल्छ कि मिल्दैन। हामीले कति दिनदेखि लगातार चलाइरहेको छौँ। त्यो साइडबाट पनि पानी आइरहेको छ, यो साइडबाट पनि पानी आइरहेको छ। आज मलाई त किन किन जानै मन छैन कारगिल, अब हिजोदेखि नै किन
बगेर आएको छ है, पुरै बाटो जस्तो भएको छ क्या।
Hi everyone, it's me Susmita Adhikari. Welcome back to another adventure. हामी चाहिँ अहिले अननोन प्लेस, सबै चिज अननोन नै छ होइन। कहाँ कहाँबाट कहाँ कहाँ जाँदैछौँ थाहा पनि छैन। हाम्रो रुट पनि यति गाह्रो छ अरे। एउटा रुट चाहिँ छ सन्डे मात्रै खोल्छ अरे। त्यो रुटबाट कतै गएर जान मिल्ने एउटा रुट छ 4-5 घन्टा ले जानको लागि। हामी चाहिँ हिजो यहाँ पदुम भन्ने ठाउँ आएर बसेको। पदुम पनि हामी उता गुम्बातिर जानलाई आएको, पानी परेर जान सक्ने छैन। त्योभन्दा त बरु हामी ले नै जान्छौँ भन्ने प्लान गर्दैछौँ। अब पानी परे पनि अब हामी चाहिँ यहाँबाट निस्किनको लागि ब्याग स्याग रेडी गर्न लाग्दैछौँ। अनि मैले चाहिँ ब्याग स्याग तल ल्याइसकेँ। अब बाँधेर हामी लेको लागि निस्किन्छौँ। ले जानको लागि चाहिँ हामीसँग न इन्टरनेट छ, न फोन, सिम कार्ड छ, न हामीसँग केही पनि छैन होइन। सिम कार्डको लागि कुरा गर्दैछौँ, सिम कार्ड पाइन्छ कि पाइँदैन थाहा भएन। बिहान बिहानै यस्तो पानी आउनु थालिरहेको छ, त्यहाँमाथि पनि यति हुन्छ नि सास फेर्न यति गाह्रो भइरहेको छ कि मलाई हिजो माथि अल्टिट्युड सिकनेस भयो भनेर हजुरहरूलाई थाहा भइसक्यो हिजोको भ्लग हेर्ने जतिलाई। अनि रातभरि सुत्न पनि सकेको छैन। यहाँ बस्नुभन्दा उतै जान बेटर भनेर हामी चाहिँ निस्किन लाग्दैछौँ। हेरौँ आजको राइड कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउँदै गर्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। अहिले चाहिँ हाम्रो ब्याग स्याग सब प्याक भइसक्यो, पेट्रोल एक्स्ट्रा पनि छ। अनि अब चाहिँ हामी निस्किन लागेको। अहिले मैले भिस्टोम चलाउन लागिरहेको छु। हामी चाहिँ आज लेसम्म जाने, पदुमबाट चाहिँ लामाउरी हुँदै हामी ले जान लागिरहेको छौँ। र मलाई चाहिँ आज बाइक धान्न पनि लास्टै गाह्रो भइरहेको छ है। फर्स्टमा चाहिँ हामी पेट्रोल पम्प जान्छौँ। बाइक चाहिँ एकदम फोहोर फोहोर भइरहेको छ, यहाँ पानी परिरहेको छ नि त, त्यही भएर आजको हाम्रो राइड चाहिँ एकदम एडभेन्चर हुनेवाला छ। किनकि हामी जुन बाटो जान लागिरहेको छौँ त्यो बाटो चाहिँ एक ठाउँ एउटा बाटो चाहिँ सिधा स्ट्रेट छ अरे, 4 घन्टा मात्रै लाग्ने, त्यो बाटो चाहिँ बन्द छ, सन्डे मात्रै खुल्छ अरे। हामी चाहिँ त्यो बाटो जान मिल्दैन। त्यहीँबाट अनि अर्को एउटा थोरै त्यही बाटोलाई घुमेर जाने बाटो छ अरे, त्यहाँबाट चाहिँ त्यो बाटो चाहिँ 7-8 घन्टा 7-8 घन्टा 6-7 घन्टा लाग्छ भन्नुभएको छ। हेरौँ कति बेर लाग्छ। हामी चाहिँ अब यहाँबाट होटलबाट चाहिँ निस्किसक्यौँ। हामी चाहिँ मेडिकल जान लाग्यो, किनकि हिजो जाडोले के अरे अल्टिट्युडले गरेर एकदम प्रब्लम भयो नि त। अनि त्यही भएर हामी अहिले मेडिकलमा गएर औषध सौषध लिएर उताको लागि लेको लागि निस्किन्छौँ। चाहिँ अहिले मेडिकल आयौँ, मेडिकल आएर फर्स्टमा चेकअप गराएर निस्किनु लाग्यो है। अब माथि जान्छ नि त, त्यही भएर मेडिकल गएर प्रेसर सेसर चेक गरायौँ। सबैको प्रेसर एकदम लो छ है। अनि हामीले चाहिँ मेडिसिनहरू खायौँ, अल्टिट्युडको पनि खाइसक्यौँ। यस्तो गाह्रो भइरहेको छ, यस्तो गाह्रो भइरहेको छ। अनि हामी चाहिँ पदुम भन्ने ठाउँबाट निस्किनु लाग्यो। यहाँबाट यस्तो बब्बाल भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ। यस्तो बब्बाल छ नि, यस्तो बब्बाल छ नि, जहाँ हेऱ्यो त्यहीँ बब्बाल ठाउँ छ। हामी चाहिँ यतापट्टि छौँ है। अनि पेट्रोल हाल्न जान लाग्यो। यहाँ यता अगाडि पेट्रोल पम्प छ अरे, उतातिर त अब हामी गइसकेपछि बिच बाटोमा पेट्रोल छैन नि त, त्यही भएर अब बिचमा सकिहाल्यो भने पनि गाह्रो हुन्छ। हामीले ल्याउनु त ल्याइछौँ, तै पनि फुल हालेर गयो भने सजिलो हुन्छ भनेर हामी चाहिँ पेट्रोल हाल्न लागेको। त्यही अगाडि जानुभएको छ, पाउनु भयो भएन थाहा छैन, यहीँ मसँग भन्दै हुनुहुन्थ्यो। हामीसँग सिम नै छैन क्या कम्युनिकेट गर्नको लागि। अनि यस्तो गाह्रो भइसक्यो क्या यहाँको, के भन्छ त्यसले, अक्सिजन नपुगेर। पेट्रोल हाल्न लागेको कता
कोही आउँथेन क्या त्यस्तो फर्स्ट टाइम।
फर्स्ट टाइम देखाएर नेपाल बाइक लिएर आएको चाहिँ हो र।
क्या। न त कोही पनि।
लद्दाख त आउनुहुन्छ तर झान्स्कर चाहिँ आउनुहुन्न है। नेपाल कहाँको तपाईँ चाहिँ?
म रुकुम हो, तर बस्ने काठमाडौँ।
काठमाडौँ हो?
रुकुम, रुकुम।
ए ए
तर बस्नु चाहिँ काठमाडौँ बस्ने।
हो र?
इक्जाम दिएर आएको, फर्स्ट टाइम आएको।
ए यहाँ धेरै चिसो छ है।
यहाँ यता 4 महिना नै भयो।
ल नेपालकै भाइ रहेछ है ऊ चाहिँ यहाँको। अब हामी लेको लागि जान लाग्दैछौँ। ले जाने बाटो यताबाट पनि छ, यताबाट चाहिँ एकदम धेरै 400 भन्दा पनि बढी किलोमिटर पर्ने रहेछ। अनि हामी चाहिँ त्यहाँबाट भित्रभित्र हुँदै जान लाग्यो। अनि त्यो चाहिँ 250 किलोमिटर छ अरे। हेरौँ बाटो कस्तो छ, तपाईँहरूलाई पनि म सँगसँगै देखाउँदै लिएर जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले हामी जान लागेको बाटो चाहिँ रोड सोड खन्दै हुनुहुन्छ अरे, तर अलि रिस्क त रिस्क छ भन्दै भन्नुहुन्थ्यो।
हामी जाने बाटो चाहिँ एकदम रिस्क छ अरे, खै अब त्यहीँबाट जाने भन्नु भइरह, हेरौँ कस्तो छ। तर यतातिर मान्छे कोहीले रिस्क छ भन्नुहुन्छ, कोहीले राम्रो छ सजिलो छ जान सकिन्छ भन्नुभएको छ। हामी चाहिँ दुई दिन क्रस फायर चलाएँ अनि आज भिस्टम चलाउँदैछु। भिस्टममा चाहिँ बस्न आनन्द आउँछ नि त, त्यो क्रस फायरमा उठेर चलाउन मजा आउँछ भने भिस्टममा चाहिँ बसेर चलाउन एकदम मजा आउँछ। अनि त्यही हाम्रो राइड एकदम बब्बाल रमाइलो भइरहेको छ। फेरि पानी आउन लागिरहेको छ अनि हामी चाहिँ जाँदैछौँ के वाला लामाउरीको बाटो जाँदैछौँ। त्यहाँबाट जान मिल्छ कि मिल्दैन थाहा छैन साथीहरू। हामीलाई चाहिँ अहिलेसम्म फिक्स छैन कि हाम्रो यो बाटो क्रस गर्न मिल्छ कि मिल्दैन भनेर। फेरि 50-60 किलोमिटर गइसकेपछि फर्केर आउन त नमजा नै हुन्छ है, त्यही पनि जान दिनुहुन्छ भन्ने आशाका साथ लोकलहरूको लागि चाहिँ खुलेको छ भन्दै हुनुहुन्थ्यो। अब हामी त लोकल होइन, हामी पऱ्यौँ ब्रोइलर, त्यही भएर जान दिन्छन् कि दिँदैनन् हेरौँ। अनि यहाँको पाहाडहरू हेर्न, त्यो ड्रइङ गरेर गिरी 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 बनाउँछ नि, त्यस्तै नै छ क्या, सेम नै ड्रइङ जस्तै क्या, टक्क लिएर आएर त्यहाँ थुपुक्क राखेको जस्तो, त्यहाँ थुपुक्क राखेको जस्तो क्या, जहाँ हेऱ्यो त्यहीँ संसारै यस्तै मात्रै छ क्या, केही छैन ऊ। अनि हामी चाहिँ अब एकछिन अलिकति अगाडि गएर रोकेर चियासाया खान्छौँ होला। फेरि भोक लाउनु थालिसक्यो, कति लाग्छ क्या भोक। अघि त मलाई केही खानै मन लागेको थिएन, अहिले त मलाई खान मन लागिसक्यो। त्यो चाहिँ पानी पर्न थालिसक्यो अनि मैले चाहिँ फेरि रेनकोट लगाइसकेँ। यतातिर चाहिँ पानी पर्ने रोकिने, पानी पर्ने रोकिने र कति हुने हुने क्या। अनि यहाँको ठाउँ चाहिँ यति बब्बाल छ, यति बब्बाल छ, सँगसँगै गाह्रो पनि त्यतिकै छ। तपाईँहरू पनि झान्स्कर आउँदै हुनुहुन्छ, झान्स्करबाट ले जाँदै हुनुहुन्छ भने जे झान्स्करै आउँदा पनि तपाईँहरूले चाहिँ अक्सिजनहरू पनि लिएर आउनुभयो भने सजिलो हुन्छ। यहाँ त्यति धेरै हाइट त छैन, हाइटै नभए पनि एकदमै अक्सिजन चाहिँ कमी हुने रहेछ यतातिर।
हाँ, पता चलेगा
और दो तीन लोग आए थे, वो कहाँ गए?
दो तीन लोग वो तो वापस चले गए।
हाँ नहीं गए। साथीहरू बाटो बन्द रहेछ,
हम इधर ही बैठा ना।
गएको छैन, त्यहाँ माथिबाट गयो क्या तिनीहरू?
हाँ सर।
लामायुरी किधर से जाना है?
हाँ
लामा
हाँ, लामायुरु उधर से जाते हैं ना, दो रोड है ना इधर से, एक लामायुरु एक एनजीपी रास्ता है ना, दो रास्ता है।
दोनों ही बंद।
दोनों रास्ता से पहले रोड खुला है ना, पूरा प्लास्टिक लगा के है।
थोड़ी देर पहले तो बोल रहे थे खुला है।
नहीं नहीं, हम इधर ही है ना, किसने बोला ना।
ल बाटो नै बन्द छ अरे है, बिजोग भयो नि। थोड़ी देर पहले उधर से बात की थी, लोकल के लिए खुला है।
लोकल के लिए तो खुला है, तो आप लोग के लिए हम थोड़ी रुकेगा, नहीं रुकेगा ना।
हमारे दोस्त लोग आए थे, उधर से गए क्या?
नहीं नहीं नहीं।
बाइक में आए थे।
अच्छा, आज नहीं, आज बंद है।
के गर्ने यार, कहाँबाट आएको हामी यार। साथीहरू अनि यहाँको बाटो चाहिँ बन्द रहेछ, बाटो बनाउँदै गरेको भएर यहाँ बम ब्लास्टिङहरू गरिरहन् रे, त्यही भएर जानु मिल्दैन भन्दै हुनुहुन्छ। हेरौँ खै यहाँ साथीहरू अर्को बाटो छ कि कताबाट जानु हो त्यो चाहिँ थाहा भएन। अब त्यो मान्छे भएको ठाउँमा गएर हामी एकछिन सोध्छौँ, फेरि फर्किनु पऱ्यो यार, कति तनाव हुन्छ नि यस्तो भयो भने। साथीहरू अब चाहिँ हामी फर्केर जानु लाग्यो, यताबाट पनि बाटो बन्द रहेछ है, अब कारगिल हुँदै जानुपर्छ अरे। खै मलाई त किन किन जानै मन छैन कारगिल, अब हिजोदेखि नै किन किन त्यताबाट जानै मन लागेको छैन। हेरौँ अब कस्तो छ ठाउँ। त्यो चाहिँ पाकिस्तान र इन्डियाको बोर्डर होइन, वार हुने ठाउँ हो अरे क्या। पहिला पहिला सुनेको थिएँ कस्तो नेगेटिभ भाइब्स आउनेवाला ठाउँ हो क्या। राम्रो त राम्रो छ घुम्नको लागि, मलाई चाहिँ कस्तो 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 फिल भयो। अनि यहाँको रोड चाहिँ यति बबाल छ, यति बबाल छ है, पिच काहीँ पनि खल्ट्या खुल्टुङ पनि छैन क्या। जति आँखा चिम्लेर थियो यहाँ उहाँ सिधै हो भनेर कुदाए नि हुन्छ, जहाँ हाले नि हुनेवाला छ क्या। यस्तो राम्रो बाटो छ। अनि त्यहाँ माथि पनि मेरो भिस्टम यस्तो स्मुथली कुद्छ है, के आनन्द आउँछ, जति बटारे पनि कुदिराख्नेवाला जस्तो क्या। बबाल मजा आयो है भिस्टम चलाउनको लागि पनि। मलाई चाहिँ अलिक गाह्रो भइरहेको छ नि त, त्यही भएर आनन्दले निदाउँदै सुत्नको लागि चाहिँ मैले भिस्टम चलाएको। एकदम कम्फर्टेबल छ भिस्टम है, राइड हिँड्नको लागि, राइड जानको लागि, सामानहरू बाँध्नको लागि, माइलेज पनि सबै राम्रो छ। साथीहरू यसमा युज भएको इन्जिन चाहिँ जापानिज टेक्नोलोजीबाट बनेको इन्जिनहरू चाहिँ युज भएको छ यो बाइकमा चाहिँ। अनि अनि साथसाथै यसको पर्फर्मेन्स पनि एकदम बबाल छ है। तपाईँहरूलाई थाहा भइसक्यो हामीले कति दिनदेखि लगातार चलाइरहेको छौँ है। अहिलेसम्म केही प्रब्लम आएको छैन। सिर्फ एक दिन हामीले मोबिल चेन्ज गऱ्यौँ अस्तितिर। अब हामी माथि ले पुगेपछि फेरि मोबिल टपअप गर्छौँ होला, हेरौँ। अहिलेसम्म चाहिँ त्यस्तो केही पनि प्रब्लम आएको छैन। मलाई चाहिँ एकदम सजिलो पनि भइरहेको छ। हामीले पालो पालो चलाएर आएको छौँ बाइक। अब दाइलाई कस्तो लाग्यो दाइलाई पनि सोधौँला। मलाई चाहिँ सजिलो लाग्छ, आरामदायी। नर्मल टुरिङको लागि, नर्मल अब जस्तो टुरिङ गर्नलाई पनि सजिलै छ। अनि हामीले चाहिँ यहाँ पेट्रोल राख्ने बनाएर लिएर आएको भए चाहिँ झन् बब्बाल मजा आउने थियो, लिएर आएनौँ। अलिअलि गल्ती भयो, त्यही पनि बाँधेर लिएर आएछौँ। सब सामान यही बाइकमा बाँधेछौँ हामीले चाहिँ। र हामी चाहिँ फर्केर फेरि पदुम भन्ने ठाउँमा आइपुगिसक्यौँ। अनि त्यहाँबाट अब कारगिलको लागि जानुपर्ने छ। अलि अगाडि गएर जाने हो। पेट्रोल पम्पतिर गएको थियौँ नि, त्यही साइडतिरबाट जानुपर्ने रे। कति किलोमिटर छ यहाँबाट? 450 हो कि कति भन्दै हुनुहुन्थ्यो। 450 बढी हो अझै। ले पुग्नलाई 450? ए चलाउनु सक्दैन होला, नत्र त ले नै जानु हुन्थ्यो मलाई त। छोडिदिउँ म, त्यहाँ कति बेरमा पुगिन्छ हेरौँ। हामी चाहिँ अलि अगाडि आइसक्यौँ। अनि त्यसपछि यतातिर त यति धेरै चिसो छ, यति धेरै चिसो छ, हात सब काटिसक्यो। अनि अगाडिबाट पानी परिरहेको छ। अनि हामीलाई चाहिँ भोक लाग्नु थालिसक्यो, खाजा मात्रै खाइरहेको, खाना खाएको छैनौँ। अब हामी केही खान्छौँ। अनि यतातिर अब खानलाई पनि ठाउँ पाइरहेको छैनौँ, कहाँसम्म छैन, हेरौँ। कुछ खाने के लिए होटल नहीं है इधर?
नहीं।
होटल किधर है भाई?
होटल नहीं है।
नहीं है। दूसरा गांव किधर है?
क्या हुआ?
कुछ खाने के लिए
हाँ, अर्बन में।
आगे।
कितने आगे?
गांव का नाम क्या है?
साथ साथ खाएर हिँड्नु भयो भने अपरन।
आप लोग पढ़ने नहीं जाते हो?
नहीं जाते।
कितने में पढ़ते हो आप लोग?
अर्बन मैं
हाँ,
यूट्यूबर
5 क्लास में?
मैं थर्ड।
5 क्लास में हो तुम? नहीं हो गए? हाँ हो गए शायद।
तातो खाना पायो भने
चौथो चौथो खाने।
चलो चलो, हेर त, हेर त, गोप्रो नि यस्तो छ।
हामी चाहिँ तल त्यति गर्मीबाट आएको देखिहाल्नु थियो, पसिना एकछिन घाममा निस्किन नसक्ने, एसी बिना बस्न नसक्ने ठाउँबाट आएको। अहिले हेर्नुहोस् यस्तो छ, अगाडि हिउँ परे जस्तो भइसक्यो, पानी परेर केही नदेखिने गरेर पानी परेको छ। यति जाडो भयो, यति जाडो भयो, एउटा दुईवटा तिन चारवटा जति लुगा लाउँदा पनि यति जाडो भइरहेको, फेरि निकालेर कपडा लाउँ लाउँ फिल भएको छ मलाई चाहिँ। ल साथीहरू, फेरि अब पेट्रोल झर्न लाग्यो है। अब फेरि फुकालेर बाँध्नुपर्ने, यति दुःख हुन्छ राइड हिँड्दा फेरि। त्यही भएर सेडल बक्स चाहिँ हाल्नै पऱ्यो। यो के लगाइदियो यत्तिकै सेडल बक्स हाल्यो भने चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर मलाई त्यो म सेडल ब्यागहरू नहालिकन म टप बक्स चाहिँ जसरी नै हाल्ने भन्ने प्लान गर्दैछु। अहिले त यहाँ कोही कोही मान्छेहरूको धेरै सामान भएर मात्रै हो, नत्र भने म एक्लै हिँड्ने बेलामा त टप बक्स हालेर अपना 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 देखेंगे।
एक्लै हिँड्ने बेला रे।
के हो एक्लै हिँड्ने बेला नि, के अरे राइड जाने बेला नि अर्काको सामान नबोक्ने, आफ्नो मात्रै बोक्ने, ग्रुपमै गयो भने होइन। त्यहाँदेखि साथी मलाई कसरी हेप्छन्, एक्लै हिँड्ने हिँडिहाल्छु नि म, सोलो राइड गरेर देखाइदिन्छु तिमीहरूलाई मैले। पख, हामीले चाहिँ ब्याग बाँधिसक्यौँ। अनि ब्याग बाँधेर अगाडि जान लाग्दैछौँ। अब अगाडि खै 22 किलोमिटर कतिमा मात्रै छ अरे होटलहरू चाहिँ खान मिल्ने। यस्तो पानी परिरहेको छ, रोकेर बस्नु मन लाग्यो है। अनि अब हामी चाहिँ यहाँ के खाजा खान्छौँ, अनि त्यसपछि यहाँबाट निस्किने। सानो लिएर आएको 20 रुपियाँ हो, जाऊ लिएर। अनि अब हामी एकछिनमा खाजा साजा खाएर हिँड्छौँ यहाँबाट। हामी चाहिँ चिसो चिसो मौसममा तातो तातो म्यागी खान लाग्यो, तर मलाई म्यागीको टेस्ट नै मन पर्दैन, मलाई चाहिँ वाइवाई नै मनपर्छ। त्यो पनि अब यहाँ पाइँदैन रहेछ यतातिर चाहिँ धेरै म्यागी नै चल्ने रहेछ। हामी चाहिँ म्यागी चिया अर्डर गरेछौँ, अब खाइहाल्छौँ। सामान चाहिँ यसरी छोपेर राखेको छौँ है। अब निस्किन लागेको, लास्टै चिसो छ। 170 किलोमिटर बाँकी छ अरे। अब त्यो साइडबाट पनि पानी आइरहेको छ, यो साइडबाट पनि पानी आइरहेको छ। आज पानीमा भिज्दै भिज्दै 170 किलोमिटर 3-4 घन्टा, ए पानीमा त 3 घन्टा प्लस लाग्ला हामीलाई, गाह्रै हुन्छ नि पानी परेको बेलामा चलाउनु चाहिँ। कुदाउँदै आएको थिएँ, भाइजर लाएर यहाँ आएपछि फेरि बाटो बन्द अरे, सबै बन्द गरेर राखेको। के हो र यस्तो? क्या है? मलाई चाहिँ चेक पोस्ट होला सायद। यहाँ डोरी बाँधेर ऊ भित्र बसेर छोड्नु हुँदो रहेछ। मलाई लाग्यो यहाँ पनि बाटो बन्द भयो, बिजोको नि हो सोचिरहेको। के गर्नुपर्ने?
के गर्नुपर्ने?
क्या करना होगा?
इन्ट्री करना है।
साथीहरू अनि इन्ट्री गरायौँ, अब हामी निस्किन लागि यहाँ इन्ट्री गराउनु पर्ने रहेछ। गराइसक्यौँ। तिनो लोग अरे त्यहाँको दिदीले त तुम इधर ही बैठ, हम जा सकते हैं तीनों लोग ही भनेको त एक इधर ही बैठ जाऊ अरे। इन्ट्री गराउनु पर्ने जो साथी, इन्ट्री भयो, तिम्रो भएको छैन, तिमी यहीँ बस अरे, तिम्रो गरे छैन मैले। बस्छौ? बस्दैन जस्तो छ यो पनि है। अब सबैजना जान्छौँ हामी। के अच्छा है दिदीहरूको भित्रबाट। ल हामीले चाहिँ इन्ट्री पनि गरिसक्यौँ, अब निस्किन लाग्यो। यस्तो जाडो छ, यस्तो जाडो छ, 2-3 घन्टा यो जाडोमा बाइक चलाउँदा हालत के होला है, सक्दिनँ जस्तो लागिसक्यो मलाई त। साथीहरू यहीँ साइडमा ग्लेसियर हेर्न, यहीँ नजिकै छ क्या, यहीँ देखिरहेको छ नि होइन, थोरै ऊ यहीँ। आजको हाम्रो राइड कस्तो भएछ कस्तो भएछ मलाई थाहा नै। एडभेन्चरमा पनि एडभेन्चर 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 के भइसक्यो, हात त नचल्ने बेला भइसक्यो, त्यति धेरै चिसो छ यहाँनिर। भाइजर लगाउँ भने बाफ्रे भाइजर भरिहाल्छ। कहाँ हो कहाँ हो जस्तो के हो के हो भइरह भने छ्या, कस्तो नजाम नजाम फिल भएको थियो बिहानैदेखि नै। यो साइड त मलाई आउनै मन थिएन क्या। खुट्टा त पुरै अड्क्या जस्तो भइसक्यो मेरो। अझै 150 भन्दा पनि बढी छ, 150 किलोमिटर कुदाउनुपर्छ। बाटो हेर्न पुरै जिगज्याग जिगज्याग छ, साँप बनाते भाइ भने जस्तै छ बाटो चाहिँ सबै। रोडै जस्तो गरेर आएको।
कत्रो ठुलो लेन भएको छ।
अँ भने हाइवे लेनभन्दा पनि बढी ठुलो रोड पनि फेरि यस्तै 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 यस्तै। बाइक चलाउनु सकेला जस्तो लागेन मलाई त, लास्टै गाह्रो भइसक्यो है साथीहरू, के गर्ने हो कुन्नी। आमा यहाँ त के हो साथीहरू, ग्लेसियर देख्न सक्नुहुन्छ, यति धेरै यति धेरै कहाँदेखिको बगेर आएको छ है, पुरै बाटो जस्तो भएको छ क्या। हामी चाहिँ गइरहेको छौँ यस्तो बिजोग हालतमा, हातले केही कामै गरेको छैन मेरो त।
यता देखाइदियो हात कस्तो हो यता।
साथीहरू है लास्टै पानी बाइक चलाउनु सकेन, अनि हामी चाहिँ यतै बस्ने प्लान गर्दैछौँ, हेरौँ के हुन्छ। म त जान्न हो काहीँ नि। साथीहरू देखिसक्नुभयो मेरो हालत कस्तो भएको थियो भनेर है। अनि हामी चाहिँ अहिले रमदुम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट अगाडि जान सक्ने कन्डिसन नै थिएन, किनकि हाम्रो हात काटिएर खुट्टाले गियर नै चेन्ज, गियर सिफ्ट गर्नै सक्ने भएको थिएन। अनि त्यहाँमाथि पनि अल्टिट्युड प्रब्लमले हामीलाई कस्तो गाह्रो बनाइरहेको थियो थाहा छँदैछ तपाईँहरूलाई, हिजोको भिडियो हेर्नुभएको भयो भने थाहा छ। अनि आज पनि त्यस्तै अप्ठ्यारो भएको थियो, भ्लगमा केही बोल्न सके पनि होइन, अनि बाइक चलाउन सके पनि होइन, केही पनि होइन। अनि हामी चाहिँ जहाँ बस्ने ठाउँ देखिन्छ त्यहाँ बस्ने भन्ने प्लान गर्दै आइरहेको थियौँ। धन्न यहाँ रमदुम भन्ने ठाउँमा होटलहरू रहेछ, त्यो पनि होटल हामी चाहिँ टेन्टमा बसेको। टेन्ट यस्तो छ, यिनी यहाँ छिन्, दाइ सुतिसक्नुभयो, म पनि सुत्न लागेको। यति धेरै जाडो छ, म त अब केही खाना पनि उठ्दिनँ, त्यस्तो गाह्रो भइरहेको छ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै, अब भोलिको भिडियोमा भेटौँला है त। सबजनालाई बाई बाई।